तरिका हो यो भाले नि कति बाँच्दो रहेछ यहाँ, काटेर खाइदिन्छु फेरि म। कति बज्यो? तरिका, 9:30 भइसकेको छ त, आमाले फेरि काँचो भात खुवाउने भयो। तरिका। हिजो झन् छिटो उठ्नु है, भात पका है, म काममा जान्छु भन्थे। बिहान उठ्नु भनेपछि त मरे जस्तै हुन्छ त, मरे जस्तै हुन्छ त, मलाई मात्रै हो कि सबैजना यस्तो हो? मार्ने भयो बुढी मामुले।
ओ आमा, बाउ कता गयो हन? देख्दिनँ त यताउता कहीँ पनि। कहाँ गएन आज हन बिहान?
यहाँ स्वेटरको गोजीमा राखेको छु तेरो बाउ। मलाई यता जान्छु उता जान्छु भनेर सधैँ हिँड्छ तेरो बाउ, अनि सोध्छ।
ए तरिका, थाहा छैन भने थाहा छैन भन्नु नि त, के उल्टो सुल्टो बोलिरहेको आमा? बिहान बिहान छ्या रिस नउठाउन ए तरिका।
उल्टो सुल्टो म जान्दिनँ, छिटो खाना पाका, भात पाका, मलाई यहाँ भोक लागिसक्यो।
ए भात त पकाउनु, तिमी चाहिँ के पकाउनु त? हिजो पो बाउको मुख हेर्ने दिन थियो र कुखुराको मासु खानु पाइयो, आज त होइन। अनि के खानु त आज चाहिँ तिमी के खाने?
सुली पाका, कुखुराको सुली पाका, त्यही पका अनि खानु।
तरिका। अनि कुखुराको सुली चाहिँ बाउरोमा मात्रै खानुपर्ने कि तिमी पनि खाने हो आमा?
म त घिउसँग खान्छु, म त दुःख गरेको छु, घिउसँग खान्छु। बाउ छोराले खाऊ न सुलीसँग, दुःख गरेर पो खान्छ घिउसँग, सुलीसँग खाऊ।
हे तरिका, यो चाहिँ अन्याय भयो आमा, अन्याय भयो, अन्याय भयो।